यति धेरै माछा कुन ठाउँ हो भनेर सोच्नुहुन्छ भने आउनुहोस्, हजुरहरूलाई म देखाउँछु। हेलो गाइज, आज हामीहरू यसो बाहिर निस्क्यौँ न त एकछिन भनेर बाहिर निस्किँदैछौँ। आउनुहोस्, हामी चाहिँ कहाँ जाँदैछौँ हजुरहरूलाई देखाउँछु ल। अनि हामी चाहिँ यसो बाहिर निस्किन खोज्दाखेरि चाहिँ यहाँ बाइक चाहिँ भित्र राख्नु पऱ्यो भनेर बाइक भित्र राख्नुभयो अङ्कलले। आज हाम्रो अङ्कल आन्टी आउनुभएको छ। अनि हामी चाहिँ तरकारी किन्न जाऊँ न त बाहिर भनेर बाहिर निस्केको गाइज एकछिन। अनि मेरो नानीले पनि यता हाँसिराखेकी छिन्। अनि अलि अगाडि गएर बाढी आएको जस्तो भइरहेको थियो कि भन्नाले खोला चाहिँ बढेको थियो। अनि त्यो चाहिँ बहिनीहरूले हेर्दैछन् कि। अनि त्यहाँबाट हामी चाहिँ ल कहाँ जाने भन्ने सोच भयो। अनि त्यसपछि भक्तपुर जाऊँ न त भनेर हामी भक्तपुरको लागि हिँड्यौँ। अनि यो चाहिँ आर्मी ब्यारेक हो गाइज, आर्मी ब्यारेक हो। अनि योबाट अलि अगाडि गइसकेपछि हामीहरू सबै जम्मा भयौँ एकै ठाउँमा। अनि सबै हिँड्दै जाँदा जाँदै अगाडि हजुरहरूलाई म एउटा भक्तपुर हस्पिटलको ठ्याक्कै लोकेसन पनि देखाउँछु ल। सिधा गएर आर्मी क्याम्प आउँछ, आर्मी क्याम्पबाट अलि अगाडि गयो भने भक्तपुर हस्पिटल पनि आउँछ, क्यान्सर हस्पिटल। अनि त्योबाट अलि अगाडि जानुपर्छ कि, अलि सिधै अगाडि अगाडि जाँदा एउटा पोखरी आउँछ। यो पोखरी चाहिँ के रानी पोखरी कि समथिङ के भन्छ कि गाइज यसलाई चाहिँ मलाई पनि खासै थाहा छैन है। म पनि हजुरहरूलाई अलिअलि मलाई थाहा भएको कुरा जति हजुरहरूलाई म भन्छु आज। अनि त्यहाँबाट हामी यसो पोखरीहरू हेर्दै जाँदा अनि बहिनी चाहिँ पछाडि यसो फोटो अलिअलि म पनि फोटो खिच्छु भन्दै खिचिरहेको छ। अनि त्यहाँबाट म हजुरहरूलाई आज के के देख्छु, मैले चाहिँ देखेको कुरा हजुरहरूलाई भन्छु। अनि यहाँ चाहिँ अलिकति पुरानो पुरानो घरहरू देखिँदो रहेछ कि गाइज, मैले चाहिँ यस्तो देखेको थिएन कि, तर यो चाहिँ यहाँ आइसकेपछि भक्तपुरमा आइसकेपछि चाहिँ यस्तो पुरानो पुरानो घरहरू देखिँदो रहेछ कि, पहिला फिल्महरूमा देख्थ्यौँ कि हामीले चाहिँ। अनि यो चाहिँ भक्तपुरभित्र प्रवेश गर्ने द्वार चाहिँ हो कि। अनि यहाँबाट भित्र गयो भने कस्तो पुरानो पुरानो मन्दिरहरू देखिँदो रहेछ। पहिला भूकम्पको बेला चाहिँ कति धेरै मन्दिरहरू यहाँभित्रको भत्केको रे भन्दा पनि सुनेको गाइज मैले त। अनि त्यसबाट अलि अगाडि अगाडि जाँदा चाहिँ यहाँनिर चाहिँ अब अलिकति सुट पनि हुँदो रहेछ क्या, त्यो बेहुला बेहुलीको फोटोसुटहरू के हुँदै होला। तर योभन्दा पछाडिपट्टि चाहिँ यतापट्टि चाहिँ साइडमा चाहिँ देखाउन मिल्दैन के गाइज। यहाँभन्दा उता चाहिँ म हजुरहरूलाई देखाउँदिनँ, उता देखाउन मिल्दैन, आर्मीहरू बसिराख्नु भएको हुन्छ। अनि यहाँबाट अगाडि चाहिँ हजुरहरूलाई जे जे देखाउन मिल्छ म हजुरहरूलाई सबै देखाउने छु। हजुरहरू हेर्नुहोस्, कतिजना काठमाडौँतिर आउनुभएको छ उहाँहरूले त देख्नु नै भएको होला, तर नदेखेको साथीहरूले चाहिँ यो हेरेर हजुरहरूले चाहिँ ए हेर्नुहोस् ल। अनि यहाँ चाहिँ आन्टीलाई मैले केही भन्नु छ र भनेको, आन्टीले त केही पनि भन्नु छैन, तिम्रो फलोवर्सलाई चाहिँ माया गरेको छु मैले भन्नुभयो। त्यसपछि त आएर अङ्कललाई भाइलाई तिमीहरूको केही छ त भनेर केही भन्ने कुरा छ त ल भन त भनेको, उनीहरू त हाँसेर पो बसिरहेछन् बा। अनि उहाँ चाहिँ मेरो एउटा भाइ, उहाँ चाहिँ लाज मान्नु हुनुहुन्छ क्या। अनि यहाँ चाहिँ अलि अगाडि गइसकेपछि अनि यसो हेर्दै निस्क्यौँ हामी चाहिँ। अब अलिकति साँझ साँझ पर्न थालिसकेको थियो कि गाइज। अनि त्यसपछि हामी चाहिँ अब बेलुका पख ढिलो हुन्छ, फेरि खानासाना बनाउनु पर्छ नि त घर गएर। अनि जाऊँ भनेको यो भाइ, यिनीहरू दुइटा भाइ चाहिँ भिडियो र फोटो भने चाहिँ टाढा भाग्ने भाइहरू हो क्या मेरो चाहिँ। यो श्री पद्म माध्यमिक विद्यालय भन्ने चाहिँ मैले सुनेको गाइज है, मलाई पनि थाहा छैन, तर रानी राजाको बुहारी कि ऐश्वर्या कि समथिङ के हुनुहुन्छ उहाँ चाहिँ, उहाँले पढ्नु भएको स्कुल हो भन्दा सुनेको थिएँ मैले चाहिँ, हो होइन हजुरहरू कमेन्टमा जवाब दिनुहोस् मलाई। अनि अलि अगाडि गएर पोखरीमा हामीहरू यसो माछा हेरौँ न त भनेर माछा हेर्नको लागि हामी माथिबाट नै नागेर गयौँ कि। हामी फेरि यस्तो यस्तो कामको लागि त हामी फर्स्ट छौँ कि गाइज फेरि। अनि अलि अगाडि गएर एउटा आन्टीले चाहिँ चारो हाल्दै हुनुहुन्थ्यो कि माछालाई चाहिँ। अनि हामी अलिकति भिडियो बनाऊँ न त भनेर भिडियो बनाउन थाल्यौँ। त्यहाँबाट अनि हामी हेरेर निस्क्यौँ। अनि मेरो बाबुले मलाई पनि देखाउनु न भन्दै अनि बाबुलाई पनि देखाउन थालेँ गाइज। अनि म पनि मेरो छोरा यत्रो भइसकेको छ क्या, अलि दिनमा मलाई नि बुहारी चाहिन्छ होला, तर बुहारी चाहिएछ भने पनि मेरो बाबुलाई चाहिँ मैले मेस्सी नै फ्यान भएको हुनुपर्छ फेरि भनेको छु नि मैले फेरि। मलाई चाहिँ त्यस्तो मेस्सी नै फ्यान भएको बुहारी चाहियो क्या गाइज, अरू चाहिँ म चल्दैन फेरि। अनि यो चाहिँ गुन्डु डाँडा देखिन्छ कि गाइज, यहाँबाट मैले हजुरहरूलाई देखाइदिएँ। मेस्सी उ त्यो के अरे मेस्सी पो भन्न पुगेँ, महेश बस्नेतको गाउँ देखिन्छ क्या गाइज यहाँबाट, हेर्नुहोस् है हजुरहरूले। अनि अलि अगाडि गएर हामी तरकारी किन्न पऱ्यो, अब खाना पकाउनु पर्ने छ नि त गएर भनेर तरकारी किन्न थाल्यौँ। आन्टीले चाहिँ साउनको महिना लागेको छ सागपात खाऊँ न त भन्नुभयो, हुन्छ के लैजाऊँ त भनेर हेरेको। अनि यो चाहिँ गाउँमा खाएको याद आउँछ अरे भनेर हामी चाहिँ यसलाई ढोँडी भन्छौँ, हजुरहरू चाहिँ के भन्नुहुन्छ? हामी चाहिँ यो ढोँडी साग नै लगेर जाने, यही खाऊँ न त भन्नुभयो आन्टीले। अनि त्यसपछि ल यही लगेर जाऊँ न त भनेर हामी चाहिँ यो साग किन्नलाई म त्यहाँ आन्टीलाई सोध्न थालेँ। त्यसपछि हामी तरकारीहरू सबै रेडी गरेर अनि हामी निस्क्यौँ। बहिनीले चाहिँ यति तरकारी नि मलाई बोक्न पठाउँछ रे या हो भनेर मलाई थर्काउँदै थिए। अनि त्यसपछि मैले चाहिँ समात्न समात भनेर अनि हामी
रुममा आइपुग्यौँ। त्यसपछि आजलाई यति नै। हजुरहरूको रात शुभ रहोस्। बाई।